On the 13th of September 2024, Daily Vlog 161.
So गाइजहरू टक्क चाहिँ हाम्रो यहाँ समोसा अनि जेरी जेरी कति खान्छस्?
खान्छु त नि, मेरो लागि
हो जेरी लभरहरू जेरी खान्छु कि खान्दैन मर्न लाग्थ्यो, त्यही भएर ल्याइदिएको।
हातबारीमा मलेसियामा 5 रुपियाँको एकदम मिठो हुन्थ्यो हातबारी बस्दा।
कस्तो छ जेरी?
जेरी is love. अरूले सुँगुरको मासु is love भन्छ, तर म I don't it सुँगुरको मासु।
कहाँ दुख्यो पुकुलीलाई? कहाँ यहाँ भयो? यहाँ भयो हो? मोबाइल हेरेर हुन्छ त?
20 likes possible?
What is up गाइजहरू, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन भन्नु पऱ्यो। अनि if you are new to the channel, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै आजको दिन चाहिँ म ठुलो मम्मीहरूकोमा गइनँ कसमा, किनभने हाम्रो चाहिँ त्यहाँ तल बारीको लागि टक्क मल बोक्नु थियो नि, त्यही भएर अब समीर म अनि मम्मी गएर मम्मीले चाहिँ लगाउनु भयो अनि हामी समीर र मैले चाहिँ मल ल्याएको, अनि त्यही भएर ठुलो मम्मीकोमा गइनँ। सो अब चाहिँ म यसो हल्का सन्ता दिदी जेरी खाने खाने भनेर कति दिन भइसक्यो, अनि टक्क अब चाहिँ ल्याइदिउँ न भनेर अब यसो अहिले चाहिँ जेरी लिनु जानु लागेको। सो अब सिधै एकछिनमा भेटौँला है त साइकलतिर एकछिन, म चाहिँ चार्दो बाटोमा गएर जेरी ल्याइदिन्छु अनि यसो समोसा पनि ल्याऊँ भनेर। सो अब हाम्रो भ्लग इन्जोय गर्नु होला भन्दै इन्जोय the vlog है त गाइजहरू, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै let's get into the video. हाम्रो मम्मी चाहिँ त्यहाँ तल हुनुहुन्छ अनि टक्क बोरा चाहिँ त्यहाँ छ। सो गाइजहरू टक्क अब चाहिँ म यसो हल्का जेरी समोसा लिनु जानु लागेको भन्नु पऱ्यो, यसो खाइदिउँ न होइन, ताप्दैछ त्यही पनि अब खाना खानुभन्दा अगाडि चाहिँ यसो खाइदिँदा केही हुँदैन। त्यही हो चार्दो बाटोमा के भन्नु कमाएर घरबाट निस्क्यो, घाम त खतरा नाक लाग्नु थालेछ, अहिलेसम्म त लागेको थिएन। यताबाट चल्दैन होइन। म ठुलो मम्मीकोमा किन गएन थाहा भइहाल्यो नि, यसो अघि ल्याउनु थियो, मल ल्याउनु थियो, त्यही भएर समीर मैले मल ल्यायौँ। त्यो बारीमा लाउने अरे कहाँ घरको कुखुराको सुलीले पुगेन अरे, त्यही भएर के गर्नु अब ल्याउने नै भनेपछि त होइन, अब ल्याइदिनु त पऱ्यो। अझ यताबाट हाइलाइट गर्नु पऱ्यो, अन्त के भन्नु अब टाइम खतरा भइसक्यो भन्नु त पनि लाग्नु चाहिँ सुरु भइसक्यो भन्नु पऱ्यो। हिजोको दिन पनि खासै केही गरेन, अनि अब आज दिन पनि के यस्तै हो। अब भोलिको दिन चाहिँ अब भोलि हेरौँ के हुन्छ, मामाहरूको चाहिँ बिदा हुन्छ कि हुँदैन। अनि अब यस्तै छ भन्नु पऱ्यो, जेन तेन चलिरहेको छ भन्नु पऱ्यो। अब हाम्रो कलेजको पनि ठेगान सेगान छैन, भाइबरमा पनि एड छैन सायद, म त भाइबरमा पनि एड त गर्नुपर्ने हो, डाउनलोड हान्नु पऱ्यो यार भाइबर पनि, यसो नोटिस त आइपुग्छ नि त भनेर। यस्तै छ भन्नु पऱ्यो आजको दिन पनि। ठुलो मम्मीकोमा त भरेतिर चाहिँ जाउँला, बिहान बिहानै त कति जानु भनेर है, अलिक अड हुन्छ नि त। स्कुल जाँदैछन्, म चाहिँ टक्क यसो समोसा र कति के भन्छ त्यसलाई जेरी चाहिँ हाम्रो दिदीलाई धेरै खानु मन लागेन, त्यही भएर अब ल्याइदिउँ न त यसो भनेर नि होइन, यसो हल्का धेरै त होइन, अब हेरौँ कति ल्याइदिन्छ अलिअलि।
Data na chow yera Wi-Fi haldinu veo ani, payment gear.
खासै I'm also out budget भन्नु पऱ्यो, बजेट त नै हे, त्यही पनि समीरले यसो 50 रुपियाँ दियो अनि समोसा जेरी खाऊँ न भनेर हो कि म चाहिँ चल्दिएको भन्नु पऱ्यो। यतासम्म आधा बाटो आइपुग्यो भन्नु पऱ्यो। हावा नभएर कस्तो लिचिक लिचिक भइरहेको। हामी समोसा खाने ठाउँबाट लिने चाहिँ पछि चाहिँ हामी त्यहीँ खान्छौँ त जहिले। स्कुलको गाडी मात्र आएको सबैतिर है। शुभ दिन होस्। आइसक्यो भन्नु पऱ्यो। तिनवटा समोसा अनि जेरी। जेरी चाहिँ पाइएन दाजु, हेर्नु त ल, धन्यवाद दाजु। यो टक्क समोसा र यति त ल्याएँ, अब फर्किनु पर्ने हुन्छ। अझ म मम्मी नजाने, घरतिर जाउँला। त्यो फर्किँदैछु भन्नु पऱ्यो है त। अब टक्क लगाएर अब घर गएर एकदम हामी खाने हो बसेर, त खाएर अनि फेरि यसो हल्का एकछिन गेम हान्नु पऱ्यो।
खाना खान्जेलसम्म यसो स्पेन्ड गर्नुपर्ने हुन्छ। जाँदैछ हाम्रो है त गाइजहरू, टक्क लाएर छैन भरोसा। के अरे हात चाहिँ गनाइरहेछ क्या त्यो अघि के भन्छ त्यो गोबर छुयो नि त, गोबर छुएर हात चाहिँ गनाइरहेछ। अब के गर्नु गाह्रो छ होइन, it is kind of weird नै भन्नु पऱ्यो। अब टक्क हामीलाई त मन पर्दैन नि त, अब जो गरिरहेको छ त्यसलाई मात्र अब अलिक केही नहुने, हामीलाई चाहिँ अलिक टाइप अफ घिन हुन्छ नि, त्यस्तो हुन्छ। म त टक्क यताबाट छिरिसक्यो भन्नु पऱ्यो। हाम्रो समोसा त तातो तातो हुन्छ, जेरी पनि तातो तातो हुन्छ। त्यहाँ कति 4 लट जति बनाउनुहुन्छ क्या, बिहान एकचोटि, अनि फेरि अब बिहान सुरुमा उठेर एकचोटि, अनि दिउँसो 12 बजीतिर, अनि फेरि 3 बजीतिर, अनि फेरि 5-6 बजी बनाउँछन् क्या, त्यस्तो चल्छ क्या त्यहाँ दाइहरूको। दाइहरूको भन्नु पऱ्यो। अब टक्क लगाएर घाम चाहिँ अलिक घटेको रहेछ भन्नु पऱ्यो। गएर लमलम खाने हो, गेम खेल्ने हो, अनि एकछिनपछि खाना खाने हो, फेरि यसो छ भन्नु पऱ्यो दिनचर्या हाम्रो चाहिँ। यसो खाइदिउँ न भनेर अब टक्क फेरि हिजोको भ्लग पनि एडिट गर्नु छ, राति नै एडिट गरौँ भन्छु, फेरि अल्छी लाग्छ क्या, गेम खेल्यो यताउता गऱ्यो, स्कुल जाने बेला भइसक्यो अरू त। हाम्रो पुकुले चाहिँ जाँदैन, अघि भेटेको थियौँ त सानीहरूले, त्यो बिरामी छ नि त हाम्रो पुकुले चाहिँ, त्यही भएर जाँदैन। टक्क घर पनि पुग्न लाग्यो भने चाहिँ गर्ने क्या, त्यही भएर है। अब सिधै माथितिर एकछिन आइदिउँ है त, गर्मी अति भयो। सो गाइजहरू टक्क चाहिँ हाम्रो यहाँ समोसा अनि जेरी
औषधि खानुपर्छ।
बनाइरहेको छ, हातले पनि खाइदिनु पऱ्यो होइन। खा जेरी, कति खान्छस्?
खान्छु त नि, मेरो लागि त हो नि।
हो त्यो
अचार छैन नि।
अचार छैन।
हामीले पनि गरेको। वा तातो रहेछ।
बिहानको ब्रेकफास्ट
जेरी लभरहरू जेरी खान्छु कि खान्दैन मर्न लाग्थ्यो, त्यही भएर ल्याइदिएको। भाइलाई कहिले ल्याइदिएको छ?
ए जहिले बाहिर गएपछि खुवाउनुपर्छ मैले।
राम्रो समोसा समोसा जेन खाने।
तर आजको जेरी नै सानो सानो क्या।
कति रुपियाँ भयो नि यहाँ? 90 रुपियाँको।
हो
भाइले देखाउनु गर्छ।
यो जेरी चाहिँ हेर्नुहोस् न कति सानो सानो, अझ पहिला पहिलाको त मिठो, अझै योभन्दा नि रसिलो हुन्थ्यो, अझ थप्नु थालेको छ जेरीमा पनि।
अब आफै पसल खोल्ने अनि आफै बनाउनु। तातो भएर
पहिला हातबारीमा मलेसियामा 5 रुपियाँको रकम दामी मिठो हुन्थ्यो। हामी हातबारी बस्दा
कहाँको 5 रुपियाँ र अहिलेको 5 रुपियाँ कहाँ मिल्छ त?
हामी भात पाइसकेको छौँ, दाल करेला आलु निङ्गोरो पकाएको होइन। हामी निङ्गोरोमा त पुरा हात धोइदिएर हेर्दा।
त्यो खाँदैन, मन पर्दैन, मन पर्दैन होइन?
हुन्छ
समोसा चाहिँ खाने है, तर खानेहरूको मात्रै ठुलो हुन्छ। चेजी लभर इच्छा पुग्यो होला नि होइन?
फेरि खाइन्छ
कसले खुवाउँछ तपाईँलाई?
भिडियो खिच्ने मान्छे।
सम्झिने पानी सम्झिने।
चिनी कति हाल्नु होला है?
चिनी होइन, रस हुन्छ हौ, केमिकल जस्तो रस हुन्छ।
कस्तो छ जेरी?
जेरी is love. अरूले सुँगुरको मासु is love भन्छ, तर म I don't it सुँगुरको मासु।
कहाँ हेर्नुहुन्छ?
एकपल्ट चार्दो बाटोबाट लिएको होइन।
त्यो आजको खुसियालीमा सन्ताले धन्दा गर्छ। कस्तो हो मान्छे नि फेरि।
तर
त्यो त फेरि घुमाउनु पर्छ।
मैले हिजो भात भरिदिएको छु गाइजहरूलाई। ल भित्रको देखा त। म चाहिँ खास गरी गाइजहरू भित्रको कस्तो भित्रको।
सो गाइजहरू अब एकछिनमा भेटौँ त दिउँसोतिर। त्यति चटक होइन, अब सिधै अब एकछिनमा भेटौँ त। सो गाइजहरू टक्क अहिले चाहिँ दिउँसो भएको छ नि, यसो हल्का हाम्रो लोकल चामल माइजूलाई पुऱ्याइदिनु जानु लागेको। बहिनी बिरामी छ नि त, माइजू अघि भनेको अनुसार। सो अब सिधै माइजूहरूकोतिर भेटौँ न, एकछिन बस्छु अनि आउँछु। मोबाइल चाहिँ चार्ज थिएन अनि चार्जमा छोडिदिएको भन्नु पऱ्यो। यसो हल्का कति मोबाइल चलाउनु, भ्लग चाहिँ एडिट गरेको छैन, अलिकति बाँकी छ भन्नु पऱ्यो। सो अब सिधै माइजूहरूकोतिर भेटौँ न एकछिनमा। घाम त यस्तो झर्किरहेछ, त्यो पनि केही छैन। तल भेटौँ है त माइजूहरूकोमा पुगेर। हाम्रो पुग्नु चाहिँ पुरै बिरामी भएर पुरै भिडियो हेर्दै बसिरहेको छ। माइजू टक्क लुगा धुँदै हुनुहुँदो रहेछ। अब एकछिन यसो बस्छु अनि फेरि फर्किहाल्छु। अब घर गएर यसो भिडियो एडिट पनि गर्नु छ नि त। खोइ सानी चाहिँ?
सानो काममा।
ए पानी पर्छ जस्तो छ त फेरि, अहिलेसम्म घाम लागिरहेको थियो, चर्किरहेको थियो पानी पनि, ए घाम पनि। अन्डा पनि छ त्यहाँ माइजू है, अन्डा पनि छ अरे मम्मीले भन्नुभएको, त्यो पनि यसो दिनु भन्ने हुन्थ्यो। पुकुलो चाहिँ पुरै बिरामी भएर, पुकुलोलाई के भएको हो, ज्वरो आएको? पुकुलो खै हजुर भन न, हजुर नभन्ने। पुकुलोको कपाल कसले यस्तो बनाइदियो? म चाहिँ यसो फर्किन्छु। यहाँ चाहिँ हाम्रो माइजूले दुध दिनुभएको छ। अब टक्क बहिनी चाहिँ खानुहुन्न नि त, बहिनी दुध खानुहुन्न अरे, त्यही भएर यसो हल्का मलाई पठाइदिनु भएको। म यसो चिया बनाएर खानुपर्ने हुन्छ। अब एकछिन यसो अब पानी पनि पर्नु लाग्छ। अब घर गएर यसो हल्का एडिट भएको छ हल्का, अनि भ्लग पनि अपलोड गर्छु, अनि यसो गेम खेल्नु पऱ्यो। के गर्नु, घरमा बस्दा यस्तै हो। अब एकछिनमा भेटौँ है त, घरतिर फर्किन्छु। आजको दिन पनि यसरी बित्नेछ। ए यस्तो पुरै हुन्छ नि, काइन्ड अफ के भन्छ त्यसलाई, धुम्मिसकेको छ। अहिलेसम्म घाम लाग्दै थियो, म त तपाईँहरूले देख्नुभयो होला। अहिले पुरै बादल चाहिँ धुम्मिएको छ भन्नु पऱ्यो। अनि यता हाम्रो पक्कुलो चाहिँ बिरामी भएर अब के गर्नु, माइजू यसो लुगा धुँदै हुनुहुन्छ। अनि यता पुकुलु पुकुलु कहाँ दुख्यो पुकुलुलाई? कहाँ यहाँ भयो? यहाँ भयो हो? मोबाइल हेरेर हुन्छ त? मोबाइल त हेर्नुहुन्न नि, यहाँ आयो भएको हो? पुकुलाई फेरि स्कुल पनि गएको छैन, जचाउनु चाहिँ जचाएर अब यसो घाँटी उदी पनि हुन्छ नि, काइन्ड अफ कफ हुने कस्तो कस्तो भइरहेछ नि त। सब बिरामी हुँदा यस्तै हुन्छ। अब बच्चामा हुँदा अब यस्तै हुनु पऱ्यो। अब यताउता त भइहाल्छ, बिरामी सिरामी हुने भइहाल्छ। अब के गर्नु, काइन्ड अफ सबैलाई हुन्छ भन्नु पऱ्यो बिरामी चाहिँ। अब यस्तो छ भन्नु पऱ्यो। अब जे त्यो भए पनि अब बिरामी नभए त बाँच्नेसम्म अहिलेसम्म कोही पनि छैन मान्छेहरू। अब त्यो छ भन्नु पऱ्यो। अब एकछिन बस्छु। अब हाम्रो सानी चाहिँ कामतिर जानुभएको रहेछ। अब मामाहरू तल कामतिर, मामा रोमनहरू तलै पसलतिर बस्नुहुन्छ। हाम्रो माइजू चाहिँ लुगा धुँदै हुनुहुँदो रहेछ। अब यसो लुगासुगा पनि धुनु परिहाल्यो। अब के गर्नु, घरमा बस्दाखेरि अब काम प्रायः त हुँदैन त, खाना बनाउने लुगा धुने हुन्छ। यस्तो छ भन्नु पऱ्यो। अब म पनि एकछिन मोबाइल चलाउँछु। मोबाइल बिना चाहिँ केही नगरी दिनै बित्दैन क्या गाइजहरू। आजकल अब सबैले चलाउनु भने त यो मोबाइल हो, बस्दाखेरि घरमा बस्दाखेरि मोबाइल, कम्प्युटर, जे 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 छ आफूसँग त्यही हो। यसरी नै दिन कट्दैछ भन्नु पऱ्यो। अनि हाम्रो चाहिँ काम भनेको यस्तै हो, काम चाहिँ हुन्छ भन्नुभएको थियो, तर अब यसो भएन होला। भयो भने कल गर्नुहुन्छ मलाई, अनि गइहाल्छु म। ड्याडीहरूको चाहिँ अब लगभग सकिला छ भन्ने हुन्थ्यो ड्याडीहरूको साइड चाहिँ, अब हेरौँ के हुन्छ। सो अहिलेको लागि यति नै भन्दै अब घरतिर पुगेर भेटौँ है त गाइजहरू। खासै हाम्रो केही नयाँ नौलो चाहिँ छैन, अब घरमा बस्दा यस्तै हुन्छ भन्नु पऱ्यो। सो सी you, अब म घर फर्किने बेला भेटौँ है त, सिधै घरतिर भेटौँ है त गाइजहरू। पुकुलु गएको ल, टाटा बस हस्, टाटा यता हेरेर टाटा गरिदेऊ नि त, टाटा भरे भेटौँ हस्। म चाहिँ जानु पर्ला। अब माइजू यसो लुगा सुगा धोएर यसो आउनुहुन्छ। सो अब घरतिर भेटौँ है त गाइजहरू सिधै। सो टक्क we have decided to है अब यसो करेन्ट खानु पऱ्यो। करेन्ट र अन्डा यसो किनेको, घरमा पनि अन्डा त छ, तै पनि अब समीक्षाले किनेको नि त, त्यही भएर अब सो हामी करेन्ट बनाउँछौँ, करेन्ट बनाएर खाएर तपाईँहरूलाई देखाउँछौँ। सो एकछिनमा देखाउँछु है त तपाईँहरूलाई घर पुगेर बनाएर। सो टक्क बादल पनि गर्जिँदैछ भन्नु पऱ्यो। म त कुकुर चाहिँ जहिले भुक्छ कि यता दुइटा घर पुगेको, बादल पनि गर्जिछ, अब पानी पनि पर्ला। सो अब सिधै एकछिनतिर हेरौँ के हुन्छ। घर पनि आइपुग्यो भन्नु पऱ्यो है त। हेर्नु त समीक्षा कोसँग जुधेर आएर यस्तो बनाएछ। यहाँ टक्क समीक्षाले करेन्ट पकाउँदैछ भन्नु पऱ्यो। अब टक्क हामी पकाएर खानुपर्ने हुन्छ गाइजहरू होइन।
काटा काटा
के काट्नु?
काटा के काटा
ए काँटा भने क्या, म त काँटा काँटा काट्दै काट्दै भनेर एउटा के त,
के काटा भने तिमीले चाहिँ?
मैले त खै के काँटा छैन, के काट्ने भनेर सोधेको नि, के त काट्दै काट्दै हुन्छ नि के त, कति समातेर काटिदिन्छ नि।
काटा हो काटा हो।
टक्क यहाँ समीक्षाले बनाउँदैछ भन्नु पऱ्यो। हाम्रो स्पोन्सर त समीक्षा करेन्टको प्याकेट किन क्या समीक्षा, 20 रुपियाँ 30 रुपियाँ फाइदा हुन्छ।
ए त्यो भन्नुको साटो त किन नि तिमी?
तिमीलाई त किन, तिमी हो स्पोन्सर, अनि टक्क अब 20-30 रुपियाँ फाइदा हुन्छ नि त यो एउटा एउटा किन्नुभन्दा त।
अँ
हो प्याकेट किन्दाखेरि अब कति 230 कि कति पर्छ नि, 230 कि 220 पर्छ क्या प्याकेट किन्दा, अनि टक्क 30 रुपियाँ त सेभ हुन्छ नि त। सो अब सिधै यो बनाएर भेटौँ है त गाइजहरू, रेडी भएर।
खानु मन लागिहाल्छ नि।
सो गाइजहरू टक्क करेन्ट चाहिँ रेडी भयो। अब टक्क यसलाई यसरी मसलाहरू हाल्छु म। अब सिधै हालेर माथितिर भेटौँला है त गाइजहरू। हाम्रो सम्झाएको चाहिँ यहाँ टक्क अन्डा भात करेन्ट एकैचोटि दिन्छ सम्झाले काँक्रा।
काँक्रा।
मलाई त त्यस्तो मन पर्दैन, मलाई चाहिँ सिम्पल करेन्ट मात्र खान्छु। अब माथितिर भेटौँ है। अब यसो स्ट्रिम गर्छु म, स्ट्रिम गर्छु कि भिडियो एडिट गर्छु, भिडियो एडिट त गर्नु बाँकी छ। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क म चाहिँ करेन्ट माथि लिएर आइसकेँ। अनि अब टक्क यसो अब चाहिँ फिल्म हेर्दै खाइदिउँ न भनेर यसो घरमा बस्ने हो, त्यहाँबाट यसो फिल्म हेरिदिउँ। खै यो धुमधुम भन्ने कि कुन फिल्म रहेछ यसो हेरिदिउँ न। अब है अब यसो फिल्म हेर्छु अनि एकछिनमा भेटौँ ल। भिडियो पनि एडिट गर्नुहुन्छ, एडिट सिडिट गरेर पनि अब यसो अपलोड गरेर भरेतिर भेटौँ ल है त। सो सी you गाइजहरू एकछिनमा, इन्जोय the vlog. So गाइजहरू टक्क हामीले चाहिँ दिउँसो चाहिँ चिया खाएनौँ, अब त्यही भएर अहिले बनाउँदैछौँ। हाम्रो दिदीले बनाइदिँदै हुनुहुन्छ। अझ हाम्रो स्पेसल अचार पनि बन्दैछ गाइजहरू टमाटरको। त्योसँग यसो खानासँग लम लम खानुपर्ने हुन्छ। पिरो होइन त, कतिको पिरो छ
अब यो मैले खोर्सानी हाल्ने तँलाई थाहा छैन?
कतिको अहिले चाहिँ।
प्योर डल्लै हाल्ने हो नि त साथीहरू, पुरा डल्लै।
अब यहाँ चाहिँ हाम्रो यसो चिया बन्दैछ, हाम्रो माइजूले दुध दिनुभएको त्यसैको। पुकुले चाहिँ हाम्रो पुकुलो पुरै बिरामी भएर
किन भन्दा चाहिँ पहिला हामीले चाहिँ दुध हामीले पनि ठेक्थ्यौँ, तर कोही नखाने भयो। अनि खास गरी मलाई ल्याइदिनुहुन्थ्यो, बिरामी थिएँ। अहिले पनि अब त्यस्तै हो बिरामी, तर पनि अब मलाई चाहिँ खानु मन परेन क्या, त्यो भएर चाहिँ हामीले बन्द गरेको।
अन्त किन पैसाको मात्र वेस्ट गर्नु भनेर हो क्या मैले भनेको। यसो अब किनभने 1500 1600 त पर्छ नि त त्यो पर्नुमा त, त्यसै म चिया खानु मात्र हो,
1500 1600 भनेको त्यो चाहिँ मन्थली, पर डे होइन।
मन्थली पर्छ, पर डे पर्छ। अनि यो चाहिँ
मेरो लागि चाहिँ मगाइदिनुहुन्थ्यो, तर म चाहिँ अनि खानु मन परेन।
टक्क लोकल होइन, लोकल त के भन्ने, त्यो के भन्छ लोकलै भन्नु पऱ्यो होइन।
होइन लोकल होइन, अब यही काठमाडौँमा पाल्ने त्यस्तै जर्सी गाई नै होला। अब फार्मको गाई हो यो चाहिँ। फार्म चाहिँ हाम्रो घर अलिक तलतिर छ।
त्यो तलबाट लिएको हामीले मल पनि बिहान चाहिँ।
यसको चुरे
सो गाइजहरू अब सिधै एकछिन चिया उम्लिन्छ अनि खानुपर्ने हुन्छ गाइजहरू।
चुरे गर्छ।
आजको दिन यसरी नै बित्यो भन्नु पऱ्यो। अहिले टक्क
अचार देखा न कस्तो यामी छ यार।
यस्तो भएको छ गाइजहरू, मिक्सरले पिनेको जस्तै भएको छ है गाइजहरू।
अब किन यस्तो मिक्सरमा पिनेको र सिलौटोमा हातले पिनेको it's a total different. This is a real taste.
हजुर
गेले चाहिँ के भन्छ, मिक्सर छैन भन्छ। मिक्सर त छ नि हजुर, तर मिक्सरमा पिसेको अलिकति छुट्टै हुन्छ। त्यो चाहिँ हतारमा छिटो गर्दा धेरैमा चाहिँ, तर यो चाहिँ अब रियल टेस्ट हो नि त। यो भनेको सिलौटोको यस्तो पिने पिने गर्दै पिन्ने हो। यो एउटा यस्तो पनि छ अनि अर्को चाहिँ ठुलो पनि छ हाम्रोमा चाहिँ। हामी दुइटै युज गर्छौँ प्रायः।
तर प्रायः चाहिँ यो युज गर्छ,
यो सजिलो लाग्छ मलाई, सानो छ, टक टक टक
किनभने अर्को त अलिक लामो हुन्छ नि, यो चाहिँ यस्तो खापेल्टे छ नि त, त्यही भएर पनि सजिलो हुन्छ। हाम्रो चिया यसरी सानो ग्यास पारेर ततायो भने चाहिँ टेस्ट दामी आउँछ, उम्लेर पनि जाँदैन, मिठो हुन्छ।
उम्लेर जाँदैन, मिठो हुन्छ। फेरि यस्तो है, दुधको चिया चाहिँ जति उमालो त्यति टेस्ट आउँछ। फेरि फिक्का चिया चाहिँ उमाल्नु हुँदैन है, त्यसको टेस्ट जान्छ। दुध चिया चाहिँ जति खराउने जति उमाल्ने त्यति मिठो। अनि अझ लङ सुपमा हाल्नुपर्छ, दामी दामी दामी। अब मेरो चाहिँ चुल्हा यहाँ अघि कर्कलो पकाउँदा पोखेको छ, अहिले सुप सफा गर्छु।
यस्तै छ भन्नु पऱ्यो। आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो। अनि अब आजको दिनलाई यति नै भन्दै see you at the next vlog. Till then के भन्नुपर्छ नि त
Keep watching, like, share and subscribe.
अनि Bye bye, good night गाइजहरू, see you at the next vlog है त। बाई बाई, जय नेपाल। हाम्रो स्वामीलाई पनि पुकुलो जस्तै बिरामी लागेछ गाइजहरू, के गर्नु। अन्त यसो चिया ल्याइदिएको, चिया खानुहोस् हजुर, चिया खानु, उठ त चिया चिया खा के, उठ छिटो उठ उठ्ने। यसो भाइले यसो मायाले चिया ल्याइदिरहेको छ, उठ्दैन यार, आए बित्तिकै सुत्नुपर्छ भन्ने छैन कि, छिटो उठ। मलाई यसरी कहिले चिया ल्याइदिएछ होइन, छिटो उठ, चिया ल्याइदिएछु। त्यस्तो ज्वरो सोरो उठेर गर्नुपर्छ क्या, उठेर जान्छ, छिटो उठ, गिटार बजा, तातो तातो चिया यसो पानी परेन चिसो मौसममा। यतिको भाइलाई कहिले गरेछस्, भाइलाई भाइ चिया खाने भनेर लगाएको छस् कहिले? टक्क अब यसरी चिया खान्छौँ गाइजहरू। अब आजको लागि यति नै भन्दा है, आजको भ्लग यति नै गाइजहरू।
Thanks for watching. Subscribe for more videos.